रङहरूको उमङ्ग र उत्साहले उचाइ नै नाप्छ। खुसीसँगै नौरङ्गी डाँफे र सप्तरङ्गी इन्द्रेणी झैँ सजिएका अनुहारमा हर्षका हरफहरू उत्तिकै लोभलाग्दो देखिन्छन्। हुन पनि आपसी भाइचारा, हार्दिकता, सद्भाव, मेलमिलाप र सामाजिक सौहार्दताको अनुपम सङ्गम फागु पर्व अर्थात् होलीले देश छपक्कै छोपेको छ। पहाडी र हिमाली जिल्लाले बिहिबार फागुको स्वागत गर्दा शुक्रबार तराई मधेस होलीको उमङ्गमा रमाउनेछ। यद्यपि मिथिला क्षेत्रमा माध्यमिकी परिक्रमाका कारण यसपटक शनिबार मात्र होली जुरेको छ। द्वापरकालीन मान्यतामा आधारित फागु पर्वको महत्व यो कलियुगमा पनि कम भएको छैन। शास्त्रीय मान्यतामा आधारित यो पर्वले नछोएको नेपालको समुदाय नै हुन्न। नेपालका चाड पर्वको विशिष्टताको सबैभन्दा ठूलो पक्ष नै यही पनि हो। ऋतुहरूको राजा अर्थात् ऋतु राज वसन्तलाई र स्वागत गर्ने यो पर्वले जाडो विदा गरेर गर्मी मौसमको शुभारम्भको संकेत पनि गर्छ। धेरै पौराणिक आख्यानहरूमा आधारित यो पर्वले आध्यात्म, प्रणय र प्रेमको भावना पनि जागृत गराउँदै आएको छ। जुन भावना सडकहरूमा पोखिए, चोक चोक र प्राङ्गणहरूमा भेला भएर साटिए, घर परिवार, इष्ट मित्र र समूहमा जुटेर एकअर्कालाई र स्वागत गर्दै मनाइए र मनाइँदैछन्।
नेपाल त्यो साझा फुलबारी हो जहाँ सयौं जात र समुदायको सौहार्दपूर्ण बसोबास छ। फागु अर्थात् होली यस्तै सद्भावको पर्व बन्दै आएको छ। रंगहरूको संगमको यो उमङ्ग जुगौंदेखि पुस्तान्तरण हुँदै आएको छ, जसमा उही मिठास, उही हर्ष र उही उमङ्ग कायम छ। राधाको गोरो गालामा श्री कृष्णले रंग दलेर सुरु भएको विश्वास गरिने फागु पर्व असत्यमाथि सत्यको विजयको प्रतीक पनि मानिन्छ, जुन प्रतीकको प्रतिनिधित्व रंग र अबीरहरूले गर्दै आएका छन्। शास्त्र र धार्मिक दस्तावेजहरूमा पनि उत्तिकै महत्त्व पाएको फागु पर्वमा गाइने गीत, गुन्जिने सङ्गीत र नाचिने नाचले विशिष्ट परम्परा आत्मसात गर्दै आएको छ। यही सौहार्दको प्रतीक होलीमा एक समय लोला विकृति भित्रिएर यसको गुण सर्वनाश गर्ने प्रयत्न पनि भए। हिलो छ्याप्ने र रंगहरूको ठाउँमा मोबिल दलिदिने जस्ता विकृति पनि भित्रिए, तर फागुमा हुने असत्य र अमर्यादित व्यवहार लामो समय टिकेन। अहिले यो मुलुकबाट लोला प्रवृत्ति लगायतका विकृत पक्ष लगभग लोप नै भएर गएको छ। यो फागुमा उपस्थित सबैभन्दा सकारात्मक पक्ष हो। फागु र होलीको उत्साह यही गुण र चरित्र बोकेर मौलाइरहोस्। सबैमा ह्याप्पी होली एवं रंगहरू पर्वको असीम शुभकामना।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म रन्जु अधिकारी।
म बिभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पहाडी र हिमाली भेगमा होली धुमधामका साथ मनाइयो। विदेशी पर्यटकमा पनि खुसियाली। एउटै पर्वलाई फागु र होली नामले मनाउनुको शास्त्रीय अन्तर्य अलग।
सबैलाई फागु पर्वले छोपे पनि स्वर्गद्वारी गुठी पीडितहरूलाई भने चाड पर्वले छोएन। सबैको अनुहार रङको उत्साहले पोतिँदा पीडितहरूको मुहार भने निराशाले छोपियो।
रोजगारीका लागि विदेश जानुपर्ने बाध्यताले युवाहरू ठगिने क्रम रोकिएन। म्यानपावर र दलालको खुले आम ठगी धन्दा, सरकार भने सधैँ मूक दर्शक।
साउदी अरबमा भएको अमेरिकी अधिकारीसँगको छलफलमा युक्रेन 30 दिने युद्ध विरामका लागि तयार। डोनाल्ड ट्रम्पका प्रतिनिधि रुसलाई मनाउन मस्को जाने।
र प्रधानमन्त्री एक दिवसीय क्रिकेटमा विभागीय टिमको वर्चस्व। आर्मीले कर्णालीमाथि शानदार जित निकाल्दा मधेसमाथि एपीएफ विजयी। लुम्बिनीले पनि गर्यो जित दर्ता।
प्राइम समाचार अब विस्तारमा। पहाडी हिमाली भेगमा आज रङको पर्व होली धमाधमका साथ मनाइएको छ। प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाका दिन मनाइने यस पर्वमा एक अर्कालाई रङ हालेर रङ्गीन बनाइन्छ। हिन्दू समाजमा प्रचलित मान्यता अनुसार असत्यमाथि सत्यको विजय अर्थात् देवताहरूको पराक्रममा अगाडि असुर प्रवृत्तिको विनाशको इतिहासका रूपमा होलीलाई वर्णन गर्ने गरिन्छ। रङ्गीन पर्व होली, जुन शब्दमा छुट्टै उमङ्गको अनुभूति छ।
फागुन शुक्ल पूर्णिमामा मनाइने नेपालको सांस्कृतिक पर्व हो फागु अर्थात् होली। मेलमिलापको पर्व हुनाले फरक ढंगले आनन्दको अनुभूति दिन्छ। कतै वसन्त पञ्चमीदेखि त कतै शिवरात्रिदेखि प्रारम्भ गरिने होली पर्व फागु पूर्णिमाका दिन पहाडी, हिमाली तथा उपत्यकामा र भोलिपल्ट तराई क्षेत्रमा मनाइने प्रचलन छ। प्राचीन साहित्यमा यस पर्वलाई वसन्त महोत्सवका रूपमा उल्लेख गरिएको छ। यो पर्व नेपाली संस्कृतिको अभिन्न अङ्गका रूपमा मात्र विकसित भएको छैन, यसको सामाजिक महत्व झनै विशेष रहेको छ। पछिल्लो समय यसलाई सामाजिक उत्सवका रूपमा मनाउन थालिएको छ। नाचगान, खानपान र मनोरञ्जनसँगै यो पर्व भेदभाव, छुवाछुत र वर्ण व्यवस्थाको वास्ता नगरी सद्भाव र मेलमिलाप बढाउने पर्व हो। पर्वतीय समुदायका लागि मिठो खाने, राम्रो लगाउने र स्वच्छन्द हुने पर्वका रूपमा लिन्छ। तराईका मानिसमा मिठो खाने र समाजको शत्रु नै किन नहोस्, सबैजनासँग प्रेम र सद्भावले मिल्ने पर्वका रूपमा लिन्छ। पहाडी क्षेत्रमा मासु परिकार विशेष रूपमा खाइन्छ। तराईमा पुवा, मालपुवा, तरुवा र मासु जस्ता विशेष परिकार पकाएर सबैलाई खुवाउने प्रचलन छ। यो पर्व सामूहिकताको पर्व हो। होली पर्वमा रङको विशेष सम्बन्ध छ। होलीको विविध रङ जस्तै जीवन पनि रङ्गीन छ। इन्द्रेणीको सात रङ्ग रातो, निलो, हरियो, पहेँलो, बैजनी, जामुनी र सुन्तला रङले प्रत्येक मान्छे र जीवजन्तुको आफ्नो रुचि अनुसार आकृष्ट गर्छ। होली यही रङको मिलन पर्व हो। हिन्दू संस्कृति अनुसार यसको इतिहास त्रेता युगसँग जोडिएको छ। त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग यस चाडलाई जोडेर हेरिन्छ। कथित असुर कुलका भनिने हिरण्यकश्यपुले ईश्वर भक्त पुत्र प्रहलादलाई जलाउन सृष्टिकर्ता भनिने ब्रह्माबाट आगोमा नजल्ने वरदान पाएकी आफ्नै बहिनी होलिकालाई प्रहलादलाई काखमा लिएर आगोमा बस्न आदेश दिए। प्रहलादलाई भस्म पार्न होलिका आगोमा बस्दा आफू स्वयं जलेर भस्म भएकी तर विष्णु भक्त प्रहलादलाई भने केही नभएको मिथकका आधारमा त्यही दिनको सम्झनामा होली पर्व मनाउन सुरु गरिएको मानिन्छ। तर पछिल्लो समय होलीको नाममा गाँजा, भाङ, चरेसको खुलेआम सेवन गर्ने प्रवृत्ति बढिरहेको छ। मादक पदार्थ सेवन गरेर झैँ झगडा गर्ने, जबरजस्ती केटी वा महिलालाई अबिर लगाइदिने, फोहोर पानी भरिएका लोलाले जथाभावी हान्ने गरिन्छ। सद्भाव र मेलमिलापको सन्देश बोकेको होली पर्व समाजमा रिस, द्वेष र वैमनस्य बढाउने साधनका रूपमा परिणत हुँदै गइरहेको छ। यसलाई सुधार गर्न सबैको ध्यान जान आवश्यक छ।
वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज हिमाली र पहाडी भेग साथै उपत्यकामा हर्षोल्लासका साथ मनाइएको छ। विभिन्न देशबाट नेपाल आएका पर्यटकहरू पनि आपसमा रंग दलेर होली उत्सवमा रमाएका छन्।
रङको पर्व फागु पूर्णिमा अर्थात् होली पर्व देशभर उल्लासका साथ मनाइएको छ। यस्तै नेपाल भ्रमण गर्न विभिन्न मुलुकबाट आएका विदेशी पर्यटकहरूले पनि यो रङको पर्वलाई हर्ष उल्लासका साथ मनाएका छन्।
फागु पूर्णिमाको अवसरमा काठमाडौँको ठमेल बसन्तपुर दरबार मार्ग क्षेत्रमा होलीको रङसँगै पर्यटकहरू पनि रमाएका थिए। रङ लगाउँदै फागु पर्वको उत्सवमा सामेल हुन पाउँदा विभिन्न देशबाट नेपाल घुम्न आएका पर्यटक निकै हर्षित मुद्रामा देखिन्थे। थरीथरीका रङले रङ्गिएका उनीहरूले नेपालको परम्परामा रमाउन पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका थिए। एक अर्कालाई रङ लगाउँदै गीतको तालमा नाचेर पर्यटकहरूले होलीलाई विशेष बनाइरहेका थिए।
Full, such a great day.
We're happy to be here. It's great.
Great, great, happy Holi. I am enjoying a lot. Yeah, it's great. Great to be here.
आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने होली पर्वलाई देशभर उल्लासमय बनाएर मनाइरहँदा विदेशी पर्यटक समेत आएर रमाउँदा नेपालको संस्कार संस्कृतिको प्रवर्धन त हुन्छ नै, पर्यटकको चहल पहल बढाउन पनि यसले टेवा पुग्छ।
Very good, very great. Yes, thank you for being here. We come from India to celebrate Holi here.
Just coming for here the festival in Nepal.
मजा आउँदैछ। We really enjoying. Happy Holi.
Full enjoy, full enjoy. I'm from Punjab, from Punjab.
नेपाली संस्कृतिसँग जोडिएको होली पर्व मनाउनकै लागि विदेशी पर्यटकहरू नेपाल आउने गरेका छन्। पछिल्लो समय फागु पर्वको रौनकले विदेशी पर्यटकको ध्यान मात्र आकर्षित गरेको छैन, पछिल्लो समय यो पर्व निकै सभ्य पनि बन्दै गएको छ। पछिल्लो समय विगतमा जस्तो इच्छा विपरीत पानी हाल्ने, लोला हान्ने जस्ता उच्छृङ्खल गतिविधिमा केही कमी आएको पाइन्छ।
वसन्त उत्सव फागु अर्थात् होली आपसी सौहार्दता र भाइचाराको पवित्र पर्व र रङहरूको उमङ्गमा उद्वेलित हुने यो पर्वले आम नेपालीलाई एकताबद्ध बनाउँदै आएको छ। तर पनि फागु पूर्णिमालाई फागु पर्व भन्ने या होली पर्व, अनि पहाडमा अघिल्लो दिन र तराईमा भोलिपल्ट किन, के पूर्णिमा पनि दुई फरक दिनमा मनाइन्छ र प्रश्न कौतूहल बोकेको भए पनि यो पर्व शैली र बोली सबैले स्वीकार गरेको निर्विवाद र संस्कृतिको रूपमा विकसित भइसकेको छ।
अहिले सबैको मुखमा सहजै बसेको शब्द बनेको छ ह्याप्पी होली। अहिले देशभर ह्याप्पी फागु भनेको सुन्न हमेसी पाइँदैन। बोलीमा लवज मिलाउन सजिलो भएकोले पनि होला, तर कुन शब्दको प्रयोग उचित हो भन्नुपर्दा नेपाल प्रज्ञा प्रतिष्ठानको बृहत नेपाली शब्दकोशले दुवै शब्दलाई समान अर्थ दिने शब्दको रूपमा व्याख्या गरेको छ। सामान्यतया एउटै पर्वको दुईवटा नाम फागु र होलीको रूपमा यो परम्परा प्रचलित छ। शास्त्रीय मान्यता अनुरूप फागु उत्तर हिस्सा मानिन्छ भने होली यस चाडको पूर्व हिस्सा मानिन्छ। हुन त हिन्दू मान्यता अनुरूप भक्त प्रहलादलाई जलाउन खोज्दा आफै जलेर मरेकी होलिकाको नाममा होली पर्व मनाउन थालिएको विश्वास गरिन्छ। होलिका जलेर मरेको दिन फागुन शुक्ल पूर्णिमाको दिन थियो भन्ने मान्यता छ। यही कारण कतै फागु पूर्णिमा भनियो त कतै होली। यद्यपि नेपालमा चलेको चलन अनुसार अझै पनि पहाडी र हिमाली समुदायमा फागु पूर्णिमा र तराई मधेसमा होलीको नामले यो पर्व मनाइने चलन पुरानो हो। त्यसमाथि नेपालभित्रका सबै समुदायको होली गीतमा फागु शब्दको प्रयोग उत्तिकै भएको पाइन्छ। अर्थात् यी दुई शब्दको प्रयोगमा नेपाली नागरिक स्वतन्त्र रहेको विज्ञहरूको तर्क छ।
अब शब्दको पनि के छ भने सञ्चरणशील हुन्छ। जसरी सभ्यता सञ्चरणशील हुन्छ, संस्कृति सञ्चरणशील हुन्छ, त्यस्तै शब्दहरू पनि। अब यो भारतवर्षमा यसलाई होली भनिन्छ, तराई मधेसमा पनि होली भनिन्छ अथवा होरी भनिन्छ, हैन? नेपालीमा फागु भनिन्छ, मैथिली भाषामा यसलाई फगुवा भनिन्छ। त्यो एउटै कुरो हो।
बिहिबार देशभरका पहाडी र हिमाली जिल्लामा फागु पूर्णिमामा आम नेपाली व्यस्त रहे। अब तराई मधेसमा शुक्रबार होली पर्वमा सबै मस्त हुनेछन्। नेपालमा विशिष्ट सांस्कृतिक परम्परा बनेको यो पर्व दुई दिन मनाउँदा अचम्म मान्नेहरूको कमी छैन। के पूर्णिमा पनि दुई दिन मनाइन्छ र भन्ने प्रश्न ठाउँ बनाउँदै आएको छ। धार्मिक ग्रन्थहरूमा फागु पूर्णिमा एकै दिन मात्रै मनाउने उल्लेख गरिएको छ। हिन्दू धर्मको मान्यता अनुरूप मनाइने हरेक चाडपर्वको बारेमा निर्णय गर्ने निर्णय सिन्धुले पनि फागु पूर्णिमालाई एक दिने पर्वको रूपमा मनाउने चलन रहेको उल्लेख गरेको छ। मिथिला संस्कृतिमा होली पर्व अघिल्लो दिनको साँझ होलिका दहन गर्ने र त्यसको भोलिपल्ट त्यसैको खुसियालीमा होली पर्व मनाउने गरिएको मान्यता छ, जुन अहिले सबैले स्वीकारेको निर्विवाद संस्कृति बनिसकेको छ।
यसको आफ्नो मौलिकता छ, यो सदियौँदेखि चल्दै आएको परम्परा छ, हैन? यस परम्परालाई निर्वाह त गर्नु पर्यो, हैन? जसरी पहाडमा या काठमाडौँ उपत्यकामा यो फागुको शुभ दिनमा मनाउने पर्व हो, त्यस्तै एक दिन पछाडि यो पर्व तराई मधेसमा मनाउने गरिन्छ। फागु पूर्णिमाको दिनमा के छ भने सम्बत जलाइन्छ। गाउँभरिको जति फोहोर हुन्छ, जति कुडा कर्कट हुन्छ, त्यो सबलाई एक ठाउँमा थुपारेर त्यसमै आगो सल्काइन्छ। त्यसलाई होलिका दहन भनिन्छ।
नेपाली समाजमा मनाइने चाडबाड तथा पर्वहरूको आफैमा विशिष्ट महत्त्व छ। प्रत्येक समुदायलाई कुनै न कुनै रूपमा समेटेको फागु अर्थात् होली पर्वको रङहरूको उमङ्गले पनि देशको भूगोल, भाषा र सद्भावलाई बलियो बनाउँदै लगेको छ।
होली अर्थात् फागु यो पर्व धुमधामसँग मनाइयो। पर्वका अवसरमा आज हामीले सर्वसाधारणलाई कसरी मनाउनु भयो भनेर सोधेका छौँ। हेरौँ उनीहरूको विचार आजको आम आवाजमा।
होली त हामी आज राम्रैसँग हैन हामी मनाएको हैन, हिन्दू धर्मको महान पर्व हो। त्यसो कारणले आज हामी रमाइलो मनायो, रमाइलो ही गरियो।
हामीले अबिर लाएर साथीभाइहरूसँग रमाइलो गरेर अनि चटपटे खाएर त्यस्तै अब पार्टी सार्टी गरेर मनायौँ होली चाहिँ।
साधारण रूपमा बिहान एकछिन घर परिवार यताउता साथी सङ्गीसँग हल्का फुल्का मनाइयो, यस्तै नै हो।
होली खेलिन्छ, अब धेरै हरेक कुराहरू नाच्ने गर्ने, त्यस्तै खानेपिनाहरू त्यस्तै गर्ने, रमाइलो गर्ने। आजको दिन त्यस्तै हो, रमाइलो लागिरहेछ।
अनि अब यसो साथीभाइसँग अब भेटेर अब होली मनाउन मिल्नेले अब लगाउने रङ, नमिल्नेले अब त्यत्तिकै अब हुन्छ नि त, साथीभाइ बसेर गफसफ गरेर के छ यसो नेपालको स्थिति यता आफ्नो सबै कुरो यसो गफगाफ गरेर रमाइलो भइरहेछ अब।
फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्वका अवसरमा प्राइम टेलिभिजनले पाटन दरबार क्षेत्रमा भव्य सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। संस्कार, संस्कृति र सभ्यताको निरन्तरता भन्ने नाराका साथ आयोजित कार्यक्रममा विभिन्न चर्चित कलाकर्मीले आफ्नो प्रस्तुति दिएका थिए। सो अवसरमा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले परापूर्व कालमा जस्तै वर्तमान अवस्थामा पनि असत्यमाथि सत्य विजयी हुनुपर्ने जिकिर गरेका छन्। देश बनाउने जिम्मेवारी युवा पुस्ताको काँधमा आएको भन्दै उनले युवाहरूलाई सकारात्मक सोचका साथ अघि बढ्न आग्रह गरे।
यो देश बनाउने, यो देशमा समृद्धि र विकासको एजेन्डा तपाईँहरूले अगाडि बढाउनु, तपाईँहरूले हो। अब देश अगाडि बढ्छ कसको कारणले? युवाहरूको कारणले, युवाबन्दीको कारणले। हामीले एउटा संकल्प गरौँ, आज सत्यको विजय, असत्यलाई पराजित गर्ने दिन पनि हो होली भनेको।
कार्यक्रममा प्रदर्शन र तलतिल आउट र नयाँ वर्ष 2082 को छेको पारेर आगामी चैत्र 29 गतेबाट रिलिज हुने लागेको चलचित्र पिताम्बरका सदस्यहरू पनि सहभागी थिए। उनीहरूले होली खेल्दै चलचित्रको प्रमोसन गरेका थिए। कार्यक्रममा चर्चित हास्य कलाकार किरण केसी, गायक तथा गायिका एलिना चौहान, टीका प्रसाई, शान्ति रानी परियार, करण परियार, कमली कान्त भेटुवाल, निशा कार्की, कविता खाती लगायतले आफ्नो प्रस्तुति दिएका थिए। प्राइम टेलिभिजनकी निर्देशक एलिजा गौतमले कार्यक्रमको सञ्चालन गरेकी थिइन्। कार्यक्रममा विभिन्न नेवारी कला संस्कृति समेत प्रस्तुत गरिएको थियो।
उपत्यकामा फागु पूर्णिमा अर्थात् होलीको रौनक छ। सद्भाव र भाइचारा अभिवृद्धि गर्ने यो पर्वमा आफन्त इष्टमित्र मात्र नभई आम नेपाली रम्ने गर्छन्। तर झन्डै 40 दिनदेखि माइतीघर मण्डलामा धरनामा बसेका स्वर्गद्वारी गुठी पीडितलाई भने चाडपर्वले छुन छाडिसकेको छ। फागु पूर्णिमा पनि उनीहरूका लागि यस्तै रह्यो। सबैको अनुहार विभिन्न रङहरूले पोतिँदा उनीहरूका अनुहारमा भने निराशा पोतिएको थियो।
चारैतिर फागु पूर्णिमाको रमाइलो छ। दिनभर सबैले आफ्नो व्यवसाय कायमै छाडेर भए पनि फागु अर्थात् होलीमा दिनभर रमाए। तर माइतीघर मण्डलामा 40 दिनदेखि धरनामा बसेका स्वर्गद्वारी गुठी पीडितहरूलाई भने यस्ता चाडपर्वले छुन सकेको छैन।
तिनीहरूले पीडा देख्दैनन्, तिनीहरूले पीडा पनि हामीलाई यस्तो सुन्दैनन्, देख्दैनन्, कहिले देख्छन् कहिले सुन्लान् यिनीहरूले। चाडपर्व मनाउने अब घर जहान परिवारलाई घर बसेर चाडपर्व मनाउँथ्यौँ के हामीले, अब यहाँ बसेका छौँ, के मनाउने चाडपर्व त अब।
काठमाडौँदेखि झण्डै 500 किलोमिटर पर घर भएका पीडितहरू कोही आफ्ना ससाना बालबालिका छोडेर आएका छन् त कोही सबै परिवार छाडेर काठमाडौँमा छन्। उनीहरूलाई आफ्नो परिवारसँग चाडपर्व मनाउने चाहना हुँदाहुँदै पनि यति लामो समयदेखि परिवार, आफन्त र इष्टमित्रबाट टाढा छन्। उनीहरूको न खानाको टुङ्गो छ न बस्नका लागि बास नै। यही अभावका कारण अहिले पीडितहरू बिरामी पर्न थालेका छन्।
चिसोमा बस्छौँ, फेरि गएर हामी गौशाला, पशुपति गौशाला मारवाडी सेवा समितिको धर्मशालामा एकदम दुईटा हलमा हामी 100 जना कोचेर बस्नु परेको छ। त्यहाँ कतिजना बिमारी परिसक्नु भएको छ। हाम्रो साथीहरू अहिले पनि हस्पिटलमै भर्ना हुनुहुन्छ। उहाँहरू बहुत दुःख कष्टले यो बिताइराखेका छन्। भोट ब्याङ्कको रूपमा प्रयोग गरेका छन्। हाम्रो मागहरू सुनिराखेको छैनन्। चुनाव आएपछि हामीलाई भोट दिनुहोस्, हामी तपाईँहरूको समस्या हल गरिदिन्छौँ, तपाईँहरूको माग पुरा गर्छौँ भन्छन् हेर्नुहोस्, तर ठाउँमा आएपछि कसैले वास्तै गर्दैन।
40 दिनदेखि कहिले माइती घर मण्डलामा धरनामा त कहिले र्यालीसहित काठमाडौँ परिक्रमा गरी सरकारका निकायहरूलाई आफ्नो माग पूरा गर्नका लागि हार गुहार गरिरहेका छन्। तर उनीहरूको माग सम्बोधन गर्नका लागि जिम्मेवार पदमा रहेकाहरू चुइक्क समेत बोलेका छैनन्। बरु किसानले हातमा बोकेर आएका हलो, कुटो, कोदालो समेत प्रशासनले कब्जा गरेको पीडितको गुनासो छ।
हलो, जुवा, कुटो, कोदालो अनि पर्चा, पम्पलेट, ब्यानर सबै कुरा हाम्रो चाहिँ खोसेर लग्दै हेर्नुहोस्। हामीसँग चाहिँ अब हतियार, त्यो हतियार भनेर चाहिँ जो हतियारको रूपमा परेको हुन्छ भनेर चाहिँ भनिराखेको छ। हाम्रो त त्यो हलो भनेको कृषि औजार हो। हामीले प्रदर्शन गरेर ल्याएको कुरालाई चाहिँ उहाँले चाहिँ हतियार भनिराख्नु भएको छ। तर त्यो हलोले चाहिँ हामी कसरी हतियारको रूपमा परेको? हामी कुनै पनि शान्तिपूर्ण तरिकाले चाहिँ हामी हाम्रो आन्दोलन गरिरहँदाखेरि चाहिँ राज्यले चाहिँ हामीलाई चाहिँ यिनीहरूलाई चाहिँ उठाउनुपर्छ, यिनीहरूलाई लखट्नुपर्छ, यिनीहरूलाई आन्दोलन गर्न दिनुहुन्न भन्ने नियतका साथ हामीलाई विभिन्न तरिकाबाट चाहिँ पुलिस प्रशासन लगाएर यो खालको चाहिँ ज्यादती गरेको छ। हेर्नु।
सरकारसँग दुई बुँदे सम्झौता भएको एक वर्ष हुन लाग्दा पनि सम्झौता कार्यान्वयन भएको छैन। अब भने जबसम्म माग पूरा हुँदैन तबसम्म सडक नछोड्ने उनीहरूको अडान छ।
अब यत्रो तिमीलाई रासन पानी, अब कतिखेर त पानी आउन थाल्छ, कहिले ग्यासै हुन्न हेर्नुहोस्, कहिले काँचै हुन्छ भात। त्यस्तो गरी गरी दुःख गरी गरी जो 40 दिन पुग्दासम्म पनि अझसम्म सरकारले कुनै सुनाइ गरेको छैन।
अब कहिलेसम्म यहाँ बस्नुहुन्छ त यहाँहरू?
हामी त हाम्रो माग त कस्तो छ भन्नुहुन्छ भनेपछि हाम्रो सुनाइ नहुँदासम्म, हाम्रो माग पुरा नहुँदासम्म हामी हाम्रो हातमा कि त लाल पूर्जा कि त हामीलाई कि त मृत्यु दियोस् सरकारले भन्ने मागको सहित लिएर आएको छौँ।
3500 परिवार स्वर्गद्वारी गुठीको मोही बसेको दाङमा कुल 1500 बिघा जमिन गुठी अन्तर्गत पर्छ। पीडितहरूसँग भएको मोही यानी पूर्जा 2065 चैत 14 गते सर्वोच्च अदालतको संयुक्त इजलासबाट परम आदेश समेत जारी गरी खारेजी गरिदिएको थियो। त्यसपछि अन्यायमा परेको भन्दै यी पीडित परिवारले गत वर्ष 2080 फागुन 7 गते दाङमा एक महिना लामो आन्दोलन गरेका थिए।
रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता अनि विदेश जाने क्रममा ठगिनुपर्ने अर्को दुर्दशा। सन्तान विदेशमा अलपत्र, नेपालमा अभिभावक न्यायको खोजीमा, तर न्याय पाउने ठेगान छैन। मेनपावर र दलालले ठग्ने सरकार मूक दर्शक बन्ने, यस्तै छ नेपालको नियति।
फुङ्ग फुलेको दारी, थकित शरीर, रसाइरहेको आँखा अनि निराश अनुहारमा भेटिए रौतहटका 72 वर्षे रोज मोहम्मद दजी। वैदेशिक रोजगार विभागको उजुरी शाखा अघि भेटिएका उनी छोराको लागि न्याय खोज्न भौतारिरहेका छन्। छोरालाई सकुशल नेपाल फर्काइदेऊ न सरकार भन्दै गाउँबाट ऋण काटेर काठमाडौँ आएका छन्। यो बुढेसकालमा जग्गा धितो राखेर ऋण काटेर छोरालाई काठमाडौँको वसुन्धरामा रहेको न्यू लाइट इन्टरनेसनल मेन पावरबाट दुबई पठाए। तर मेन पावरले एउटा भनेर पठाएको काम नभई अर्कै काममा लगाएर राखेपछि छोराले रुँदै घर फर्कन्छु भन्छन्। रौतहटदेखि आएका उनी सरकारको ढोका ठकठकाउँदै प्रश्न गरिरहेका छन् कि म यो देशको नागरिक होइन र?
यो काममा लागेको घरमा गर्नेलाई पठाएको थियो। घरमा अहिले बाहिरमा खट्नु, 20 तल्ला पर खट्नुहोस्, समुद्रका कातमा खट्नुहोस् दिएको छ। खाना खानेलाई दिन्छ, न पिनेलाई दिन्छ। खाना पकाउँछ, उनको आदमी जाके लाते मार के हटाइदिन्छ, खाने दिँदैन।
उताबाट भन्छ बुवा बोलाइलिनुहोस् बोलाइलिनुहोस्, मेरो बडा दिगदारी छ, छोरा बहुत रुँदैछ, हो रोएर फोन गर्दैछ, छोरो पनि खाना खाँदै हामी घरभरको मान्छे भुकै बस्छु।
यो बुढेसकालमा उनलाई यस्तो तनाव र दुःख दिने अरू कोही होइनन्, उनकै गाउँकै भागीराम चौधरी हुन्, जो मेन पावरका डाइरेक्टर छन्। गाउँका सोझा युवा दाजुभाइलाई दुबईको 40-45 तापक्रमको तातो घाममा सेकाएर डाइरेक्टर चौधरी नेपालमा एसीको चिसो हावा खाएर मस्त गफ लगाइरहेका छन् र अन्य युवालाई यसै गरी प्रलोभनमा पारेर ठगीको धन्दा चलाइरहेका छन्।
म भन्दै रहेछु कि अब चाहिँ पछि जे पनि हुन सक्छ भने हुन्छ, ज्वाइँलाई पठाइदिनुहोस्, सबैलाई पठाइदिनुहोस्, भाडा साडा सबै तिरेर म भन्दैछु कि तपाईँ नतिर्नुहुन्छ भने पछि कुरा गर्नु, म पैसा दिइरहेछु, मेरो ज्वाइँलाई पठाइदिनु।
खाडी मुलुकहरूमा सरकारले फ्री भिसा फ्री टिकटको व्यवस्था गरेको छ, तर पनि उनी एकजना व्यक्ति बराबर 1,70,000देखि 2 लाख माथि रकम असुल गर्दै ठगी धन्दा चलाइरहेका छन्। पीडितहरू गुनासो लिएर जाँदा जहाँ जाने हो जाऊ, के गर्न सक्छ गराऊ भन्दै धम्क्याएपछि उनीहरू बाध्य भएर अहिले वैदेशिक रोजगार विभागमा उजुरी हाल्न आएको बताएका छन्।
न्यू लाइट इन्टरनेसनल त्यो छ नि मेन पावर, त्यहाँ भनिरहेको थियो कि काम छ, कम्पनीभित्रको काम छ, कम्पनीको डाइरेक्ट कम्पनीको काम छ, ए स्टिल पिक्चर छ, अनि त्यो इलेक्ट्रिसियनको छ। अहिले मेरो छोरा दुबईमा गएर त्यो समुद्रको तिर 8 घन्टा भन्यो पहिला, अहिले 12 घन्टा 11 घन्टा त्यो घाममा धुपमा त्यो काम गरिरहेछ, काममा त्यो सकिरहेको छैन। अब मेरो छोरा दिनरात रोइरहेछ, मलाई फर्काइदिनुहोस्, मलाई देश बोलाउनु। म 2-3 चोटि गयो मेरो मेन पावर अफिसमा, त्यो मेन पावरलाई मैले भन्यो मेरो छोरालाई फर्काइदिनु, मेन पावरले केही अवस्था गरेको छैन अहिलेसम्म।
यसबारे बुझ्न हामीले चौधरीले सम्पर्क गर्दा यो केही होइन, आफूले उनीहरूलाई भनेकै काम लगाइदिएको भन्दै आफ्नो गल्तीको बचाउ गर्दै थिए। यिनी हुन् नबिना श्रेष्ठ। छोराको कमाइमा रमाउनु पर्ने उनी आफै छोराको न्यायको लागि वैदेशिक रोजगार विभागको ढोका ढकढकाइरहेकी छिन्। वसुन्धरामा रहेको एमबी ह्युमन रिसोर्स प्रणाली र दलालले छोरालाई दुबईमा अल्पत्र अवस्थामा छाडेपछि गाउँठाउँमा ऋणधन गरेर जसो तसो छोरालाई नेपाल फर्काएकी उनी अहिले न्यायको खोजीमा विभाग धाएको महिना दिन बित्न लागिसक्यो, तर उनको आवाज सुनिदिने कोही छैन।
एउटा काम भने एउटा काम पठाइदियो होइन, उसलाई हाउसकिपिङ भनेर पठाएको चाहिँ भाँडा मिच्नेमा लगाइदियो। त्यहाँदेखि मैले त्यो दलालसँग हात पाउ जोडेँ होइन, कति पनि हात पाउ जोडेँ, ल जसरी भए नि मेरो छोरालाई के भनेको काममा लगा कि भनिस् अफिस गरिदिए। यति तैँले एक करोड पैसा हाल्न सक्दैनस् भने म आधी पैसा हालेर भए पनि तैँले आधी हाल म आधी हालेर निकालिदिउँ भनेर भन्दाखेरि उसले मानेन, सुनेन।
देशमा रोजगार नभइसकेपछि हरेक नेपालीले बाध्यतामा परदेश हिँड्नुपर्ने यथार्थ तपाईँ हामी बीच लुकेको छैन। खाडी मुलुकमा जानेहरूको पीडा कति छ कति, खाडी मात्रै होइन, सुन्दर भविष्यको सपना देख्दै युरोपका देशमा पुग्ने नेपालीहरूको पीडा पनि उस्तै छ। कतिको घरबार छिनियो, कति विदेशमै ठगिए, कति विदेशमा पुगेर समेत ठगिए, त्यसको कुनै हिसाब किताब नै छैन। राज्यसँग नै यसको यकिन विवरण छैन।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
शेयरलाई नै धितो राखी प्रवाह गरिने कर्जा अर्थात् मार्जिन कर्जा हालसम्मकै उच्च परिमाणमा प्रवाह भएको छ। यो कर्जा प्रवाह हुँदा शेयर बजारमा सकारात्मक प्रभाव देखिने गर्दछ, तर हाल प्रवाह गरिएको मार्जिन कर्जा शेयर बजारमा नभई अन्यत्र गएको हो कि भन्ने आशंका उब्जिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको विवरणमा शेयर धितो कर्जा अर्थात् मार्जिन कर्जा ठूलो परिमाणमा प्रवाह भएको देखाएको छ। 6 महिना अघि 1 खर्ब 13 अर्ब रुपैयाँ प्रवाह भएको कर्जा हाल 2 अर्बले बढेर 1 खर्ब 15 अर्ब पुगेको हो। यसरी मार्जिन कर्जाको अनुपातमा वृद्धि हुँदा बजारमा पक्कै पनि सकारात्मक प्रभाव ल्याउने गर्दछ। तर नेपाल जस्तो मुलुकमा मार्जिन कर्जा शेयर बजारमा नभई अन्यत्र लगानी गर्ने परम्परा पनि यथावत नै छ। ब्याङ्कबाट मार्जिन कर्जा लिएर घर जग्गा लगायत अन्य क्षेत्रमा लगानी गर्दा वास्तवमा शेयर बजारमा नगएको आशंका पनि व्यक्त गर्न थालिएको छ। यसरी मार्जिन कर्जा अन्यत्र जाँदा शेयर बजारमा सकारात्मक प्रभाव नपार्ने बुझाइ छ।
सेयर राखेर पैसा लिए, तर त्यो पैसालाई चाहिँ उनीहरूले अरू व्यापार व्यवसायमा चाहिँ लए, उसको चाहिँ आफ्नो चाहिँ घर जग्गाको लागि लए अथवा चाहिँ तपाईँको चाहिँ बच्चाहरू चाहिँ पढाउनको लागि लिएर गयो भने नि त्यो पैसाले त सेयर बजारलाई त असर गरेन नि। तर अहिलेसम्मको चाहिँ प्र्याक्टिसमा चाहिँ सेयर राखेर लिने लोनहरू अधिकांश चाहिँ लोनहरू जुन हामी मार्जिन कर्जा अहिले चाहिँ भनिरहेछौँ त्यो चाहिँ सेयर बजारमा चाहिँ सेयर बजारमै आउँछ र त्यसले डिमान्ड साइड क्रिएट गर्यो। डिमान्ड साइड चाहिँ बढ्नु भनेको बजारको लागि चाहिँ राम्रो कुरा, पोजिटिभ कुरा हो।
मौद्रिक नीतिमा संस्थागत लगानीकर्ताले सेयर धितो राखेर जति पनि ऋण लिन सक्ने व्यवस्था गरेसँगै मार्जिन कर्जा प्रवाहमा बढोत्तरी भएको देखिन्छ। हाल सानो प्रकृतिको मार्जिन कर्जा भने प्रवाह भएको कमै छ, तर वृद्धि भएको निक्षेपको अनुपातमा कर्जा प्रवाह हुन नसकेको तर्क पनि व्यक्त गरिएको छ।
ब्याङ्क वित्तीय संस्थामा डिपोजिट बढेको हो र 3 वर्षको अन्तरालमा हेर्ने हो भने त्यो बेलामा 47 खर्ब 18 अर्ब डिपोजिट थियो र आजका दिनमा हेर्ने हो भने 66 67 अर्ब 55 अर्ब डिपोजिट छ। यो हिसाबले हेर्ने हो भने करिब करिब 43%को डिपोजिट ग्रोथ छ। त्यो अनुसारको लोन ग्रोथ बढेको देखिँदैन र त्यसरी नै त्यही अनुपातमा बढ्ने हो भने पनि करिब करिब 1 खर्ब 50 अर्ब लोन बढ्नुपर्छ र अब त्यसरी त्यो अनुपातमा लोन बढ्दै जाने हो, बढ्ने हो भने डेफिनेटली मार्केट बढ्छ।
नेपाल स्टक एक्सचेन्ज सर्वाधिक 32 अङ्क पुग्दा 1 खर्ब 8 अर्ब मार्जिन कर्जा प्रवाह भएको थियो। राष्ट्र ब्याङ्कको नीतिले 4 करोडदेखि 12 करोड रुपैयाँसम्म मात्रै मार्जिन कर्जा प्रवाह गर्न पाइने व्यवस्थाले यो कर्जामा गिरावट आएको थियो। तर हालको नीतिगत व्यवस्था मार्जिन कर्जा मैत्री भएकोले परिमाणमा वृद्धि भएको देखिन्छ। तर वास्तवमा नै यो कर्जा सेयर बजारमा गएकोमा भने अझै अन्यौल छ। सेयर बजारमा सकारात्मक प्रभाव ल्याए मार्जिन कर्जाको वास्तवमा नै सदुपयोग भएको बुझिनेछ भने अन्यथा पक्कै पनि दुरुपयोग भएको बुझिनेछ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:15 सूर्योदय भयो भने साँझ 6:11 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:14 सूर्योदय र साँझ 6:11 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशमाथि विशाल जित हात पारेको छ। भैरवाको सिद्धार्थ क्रिकेट ग्राउन्डमा आज भएको खेलमा आर्मीले कर्णालीलाई 127 रनको शानदार जित निकालेको हो। 263 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको कर्णालीलाई आर्मीले जम्मा 135 रनमा समेट्यो।
कर्णालीका लागि प्रकाश जैसीले not out 50 run बनाउनु बाहेक अन्य ब्याटरले खासै प्रदर्शन गर्न सकेनन्। बलिङमा आर्मीका साहब आलमले 3 विकेट लिए भने सोमपाल कामी, आकाश चन्द र कुशल मल्लले समान 2 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 262 रनको योगफल तयार पारेको थियो। उसका लागि तीर्थराज दासले सर्वाधिक 69 रन बनाउनु बाहेक विनोद भण्डारीले 56 रनको अर्धशतकीय पारी खेलेका थिए। यस्तै भीम सार्कीले 40 र बसिर अहमदले 36 रन जोडे। बलिङमा कर्णालीका लागि प्रकाश जैसीले 4, दिनेश अधिकारीले 3 र सुनिल धमलाले 2 विकेट हात पारे। यसैगरी आजै दाङको लमहीमा भएको अर्को खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले मधेस प्रदेशमाथि 2 विकेटको जित हात पारेको छ। मधेसले दिएको 169 रनको लक्ष्य एपीएफले 36.5 ओभरमा 8 विकेट गुमाएर पूरा गरेको हो। उसको जितमा सुमित महर्जनले सर्वाधिक 35 रन बनाए भने आसिफ शेखले 34 र कमल सिंह ऐरीले not out 28 run जोडे। बलिङमा मधेसका कमल गुप्ताले 4 तथा प्रदीप पासवानले 2 विकेट हात पारे। यसअघि पहिले ब्याटिङ गरेको मधेस 40.4 ओभरमा जम्मा 168 रनमा समेटिएको थियो। उसका लागि पवन सराफले सर्वाधिक 77 रनको अर्धशतकीय पारी खेल्नु बाहेक अन्य ब्याटरले खासै प्रदर्शन गर्न सकेनन्।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पहाडी र हिमाली भेगमा होली धुमधामका साथ मनाइयो। विदेशी पर्यटकमा पनि खुसियाली। एउटै पर्वलाई फागु र होली नामले मनाउनुको शास्त्रीय अन्तर्य अलग।
सबैलाई फागु पर्वले छोपे पनि स्वर्गद्वारी गुठी पीडितहरूलाई भने चाड पर्वले छोएन। सबैको अनुहार रङको उत्साहले पोतिँदा पीडितहरूको मुहार भने निराशाले छोपियो।
रोजगारीका लागि विदेश जानुपर्ने बाध्यताले युवाहरू ठगिने क्रम रोकिएन। म्यानपावर र दलालको खुले आम ठगी धन्दा, सरकार भने सधैँ मुख दर्शक।
साउदी अरबमा भएको अमेरिकी अधिकारीसँगको छलफलमा युक्रेन 30 दिने युद्ध विरामका लागि तयार। डोनाल्ड ट्रम्पका प्रतिनिधि रुसलाई मनाउन मस्को जाने।
र प्रधानमन्त्री एक दिवसीय क्रिकेटमा विभागीय टिमको वर्चस्व। आर्मीले कर्णालीमाथि शानदार जित निकाल्दा मधेसमाथि एपीएफ विजयी। लुम्बिनीले पनि गर्यो जित दर्ता।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।